साथीहरू नमस्कार नमस्कार नमस्कार। स्वागत छ तपाईहरुलाई, हार्दिक स्वागत छ तपाईहरुलाई, हार्दिक स्वागत गर्दछु आजको सेसनमा। तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आजको सेसनमा हामी छौँ नायब सुब्बाको दोस्रो पत्रको दोस्रो खण्डमा। साथीहरू तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज छौँ सुब्बा साहेबको दोस्रो पत्र अर्थात् लेखन शैली कक्षामा छौँ साथीहरू। आज हामी कुन टपिक पढ्छौँ साथीहरू? नायब सुब्बाको दोस्रो पत्रको टपिक नेम आज हामी समानुपातिक प्रतिनिधित्व प्रणाली सिस्टम पढ्छौँ साथीहरू। संवैधानिक व्यवस्था र सरकार सुब्बा साहेबको दोस्रो पत्रको दोस्रो खण्डको पाठ समूह ख संवैधानिक व्यवस्था र सरकारमा छौँ साथीहरू। हामी चाहिँ कानुनी राज्य कानुनी भन्ने टपिक पढिसकेका छौँ। अब पढ्नु पर्ने टपिक भनेको 2.6 समावेशीकरण र समानुपातिक प्रतिनिधित्व रहेको छ तपाईहरूको पाठ्यक्रममा। अब आज हामी समानुपातिक प्रतिनिधित्व प्रणाली भन्नाले के बुझिन्छ, यसबाट के कस्ता प्रश्नहरू सोध्छ, समानुपातिक प्रतिनिधित्व प्रणाली के हो, हामी त्यसको बारेमा अध्ययन गर्छौँ, जान्छौँ, बुझ्छौँ, चिन्तन मनन गर्छौँ है त साथीहरू। ल के छ तपाईँहरूको खबर सुनाउनुहोस्, एकदमै सन्चो हुनुहुन्छ भन्ने आशा छ है त। आज हामी समानुपातिक प्रतिनिधित्व प्रणाली हामी पढ्छौँ। समानुपातिक प्रतिनिधित्व प्रणाली भन्नाले के बुझिन्छ, यसका के कस्ता प्रश्नहरू सम्भावित हुन्छ, यसबाट के कस्ता कुराहरू बुझ्नुपर्ने हुन्छ, त्यसको बारेमा जान्छौँ। आजको कक्षा ढिला नगरिकन श्री गणेश गर्छौँ साथीहरू, सुरु गर्छौँ है त। तपाईँहरू ध्यान दिएर बुझ्नुहोला, विषयवस्तु एकदमै महत्त्वपूर्ण छ। ल अब समानुपातिक प्रतिनिधित्व प्रणाली है त। समानुपातिक प्रतिनिधित्व प्रणाली कस्तो छ भन्दाखेरि ध्यान दिएर बुझ्नुहोला। यो निर्वाचनसँग सम्बन्धित विषय हो साथीहरू। के हो? निर्वाचनसँग सम्बन्धित विषयवस्तु हो साथीहरू। यसमा के बुझ्नुपर्छ साथीहरू, सबै वर्ग क्षेत्र समुदाय, सबै वर्ग क्षेत्र समुदायका मान्छेहरूले प्रत्यक्ष रूपमा निर्वाचन जितेर शासन व्यवस्थासम्म अर्थात् शासन व्यवस्था सञ्चालन गर्ने अङ्गसम्म पुग्न सकिँदैन, पुग्न सक्दैन। त्यसर्थ त्यस्तो अवस्थामा उनीहरूको सहभागिता सुनिश्चित गर्नको लागि अवलम्बन गरिएको एउटा नीति हो साथीहरू। बुझिन्छ? सबै वर्ग क्षेत्र, ध्यान दिएर सुन्नुहोला, सबै वर्ग क्षेत्र समुदाय सम्प्रदायको मान्छेहरूले प्रत्यक्ष रूपमा निर्वाचन जितेर शासन व्यवस्था सञ्चालन गर्ने अङ्गसम्म अर्थात् संसदसम्म, व्यवस्थापिकासँग संसदसम्म पुग्न सकिँदैन। त्यसर्थ उनीहरूको सहभागिता पनि हुनुपर्दछ, त्यसर्थ उनीहरूको सहभागिता हुनुपर्दछ, सुनिश्चित हुनुपर्दछ। उनीहरूको सहभागिताको लागि अवलम्बन गरिएको एउटा नीति नै हो, जुन नीति के हो? समानुपातिक प्रतिनिधित्व प्रणाली हो साथीहरू। बुझिन्छ? समानुपातिक प्रतिनिधित्व प्रणाली भन्नाले के बुझिन्छ भन्दाखेरि समाजमा पछाडि परेका वा पारिएका, वञ्चितीकरण र बहिष्करण परेका, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका सबै वर्ग क्षेत्र लिङ्ग समुदाय, सबै वर्ग क्षेत्र लिङ्ग समुदाय र सम्प्रदायका मानिसहरूलाई शासन सञ्चालन गर्ने अङ्गमा अथवा निति निर्माण गर्ने थलोमा अथवा हाम्रो भाषामा संसदमा साथीहरू, अथवा हाम्रो भाषामा संसदमा व्यवस्थापिकामा पुर्याउन अवलम्बन गरिएको नीतिलाई के गरिन्छ? समानुपातिक प्रतिनिधित्व प्रणाली गरिन्छ साथीहरू। बुझिन्छ है त? के हो रे? समानुपातिक प्रतिनिधित्व प्रणाली भन्नाले के बुझिन्छ भन्दाखेरि समाजमा पछाडि परेका वा पारिएका, समाजमा ध्यान दिएर सुन्नु है, विषयवस्तु महत्त्वपूर्ण छ। समाजमा पछाडि परेका वा पारिएका, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका।
सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, सम्प्रदायका मानिसहरूलाई शासन सञ्चालन गर्ने थल्लोसम्म, अर्थात् हाम्रो भाषामा व्यवस्थापिका संसदसम्म वा नीति निर्माण गर्ने अङ्गसम्म पुर्याउन अवलम्बन गर्ने नीतिलाई के कहलिन्छ? समानुपातिक प्रतिनिधित्व प्रणाली कहलिन्छ साथीहरू, है त। ल, नबुझेपछि सोध्नुहोला। If you have any question, please ask me very frankly, it is not. नबुझेपछि सोध्नुहोला। यसमा के हुन्छ साथीहरू? सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, जनसङ्ख्या, सङ्ख्याको आधारमा कानुन निर्माण गर्ने संसदसम्म सबैको सहभागिता सुनिश्चित गर्ने गरिन्छ साथीहरू। किनभने सबैले प्रत्यक्षबाट संसदसम्म अर्थात् संसद व्यवस्थापिका कानुन निर्माण गर्नेसम्म जान सकिँदैन, सहभागिता हुन सक्दैन। त्यसर्थ समानुपातिक प्रतिनिधित्व प्रणालीबाट यसले सबै वर्ग, समुदाय, क्षेत्र, पछि दिएका वर्ग, समुदाय, क्षेत्र वा वञ्चितीकरण गरिएका वा बहिष्करण गरिएका मान्छेहरूलाई सङ्ख्याको आधारमा कानुन निर्माण गर्ने संसदसम्म के गरेको हुन्छ? सहभागिता गराएको हुन्छ, है त साथीहरू। र समानुपातिक प्रतिनिधित्व प्रणाली एउटा कस्तो हो भन्दाखेरि समानुपातिक प्रतिनिधित्व प्रणाली समानुपातिक प्रतिनिधित्व प्रणाली कस्तो हो भन्दाखेरि यो निर्वाचनसँग सम्बन्धित विषयवस्तु हो साथीहरू। के हो रे? निर्वाचनसँग सम्बन्धित विषयवस्तु हो, जसमा सिङ्गो राष्ट्र मुलुकलाई, देशलाई नै, समग्रमा देशलाई नै के गरेको हुन्छ? एउटा मात्र निर्वाचन क्षेत्र कायम गरिएको हुन्छ, निर्वाचन क्षेत्र मानिएको हुन्छ, है त साथीहरू। यसमा देशलाई नै, पुरै देशलाई नै के गरेको हुन्छ? एउटा निर्वाचन क्षेत्र मानिएको हुन्छ। र यसमा समानुपातिक प्रतिनिधित्वमा क्षेत्र हुँदैन साथीहरू। ध्यान दिएर सुन्ने है, कुरा एकदमै महत्त्वपूर्ण छ, विषयवस्तु महत्त्वपूर्ण छ, त्यसकारण ध्यान दिएर सुन्नुहोला। समानुपातिक प्रतिनिधित्व प्रणालीमा कस्तो हुन्छ भन्दाखेरि यसमा समानुपातिक क्षेत्र हुँदैन साथीहरू। पुरै देशलाई नै, पुरै देशलाई नै के गरेको हुन्छ? एउटा मात्र निर्वाचन क्षेत्र मानिएको हुन्छ। र जहाँ हामीहरू भोट दिन्छौँ नि, हो, जहाँ हामीहरू मतदान दिने गर्छौँ, त्यहाँ मतदान भनेको कुनै व्यक्तिलाई नभइकन केमा दिन्छौँ हामीहरू? कुनै व्यक्तिमा नभइकन राजनीतिक दललाई भोट दिन्छौँ साथीहरू, है त। त्यहाँ हामी मतदान गर्दाखेरि, मत हाल्दाखेरि व्यक्तिलाई नभइकन केमा हाल्छौँ? राजनीतिक दलमा भोट हाल्ने गर्छौँ साथीहरू, बुझिन्छ? र यस्ता प्रणालीलाई के कहलिन्छ? समानुपातिक प्रतिनिधित्व प्रणाली कहलिन्छ साथीहरू, बुझिन्छ? सजिलै छ, सकिन्छ साथीहरू, सजिलै छ, बुझ्नुहोला है त। ल, यसलाई, यस्तो प्रक्रियालाई के कहलिन्छ? समानुपातिक प्रतिनिधित्व प्रणाली कहलिन्छ, है त। ल, अब समानुपातिक प्रतिनिधित्व प्रणाली, यस्तो अवस्थालाई समानुपातिक प्रतिनिधित्व प्रणाली कहलिन्छ। र त्यसपछि अर्को विषयवस्तु के जान्नुपर्छ यसमा साथीहरू? समानुपातिक प्रतिनिधित्व प्रणालीमा निर्वाचित अर्थात् निर्वाचन पश्चात विभिन्न प्रक्रियाहरू, एउटा निश्चित प्रक्रियाहरू हुन्छ साथीहरू। निर्वाचित अर्थात् निर्वाचन पश्चात एउटा निश्चित प्रक्रिया पुरा गरेर सबै उम्मेदवारहरूबाट अर्थात् उम्मेदवारको निर्वाचित प्रक्रिया पुरा गरिसकेपछि उम्मेदवारहरू निर्वाचित भएको घोषणा गरिन्छ, हैन, निर्वाचन आयोगले र त्यही निर्वाचन सरी र त्यस्ता निर्वाचन आयोगबाट भएका उम्मेदवारहरू के हुन्छ? विजय घोषणा गरिन्छ र त्यो नै के हो? समानुपातिक प्रतिनिधित्व प्रणाली हो, बुझिन्छ? निर्वाचनमा ध्यान दिएर सुन्ने, निर्वाचनमा के हुन्छ? एउटा निश्चित प्रक्रिया पुरा गरेर विभिन्न क्रम बाई क्रम एउटा निश्चित प्रक्रिया पुरा हुन्छन् र ती निश्चित प्रक्रियाहरू पुरा भइसकेपछि उम्मेदवारहरूलाई निर्वाचनबाट अर्थात् निर्वाचित भएको घोषणा गरिन्छ, हैन, निर्वाचित भएको घोषणा गरिन्छ र त्यसैलाई के कहलिन्छ? समानुपातिक प्रतिनिधित्व प्रणाली कहलिन्छ साथीहरू, है त।
समानुपातिक प्रतिनिधित्व प्रणाली कहलिन्छ। र यसले सबै जनता, यसबाट के हुन्छ साथीहरू, यसबाट सबै जनताको भिसिआर भोइस चोइस राइटलाई के गरेको हुन्छ, नीति निर्माण गर्ने अंशसम्म पुर्याएको हुन्छ। यसले सबै जनताहरूको भोइस चोइस राइटलाई के गरेको हुन्छ, नीति निर्माण गर्ने थल्लोसम्म के गरेको हुन्छ, संसदसम्म त्यहाँसम्म पुर्याउने प्रत्यक्ष रूपमा सहयोग गरेको हुन्छ, टेवा पुर्याएको हुन्छ, मद्दत गरेको हुन्छ है त साथीहरू। र यसमा के हुन्छ साथीहरू, समावेशीकरण नीतिको निर्माण हुन्छ। यसमा समावेशीकरण नीतिको निर्माण हुन्छ। सबैलाई के हुन्छ साथीहरू, मान्य हुने गरी सबैलाई विधि अर्थात् नीति निर्माण गर्ने र कार्यान्वयनमा सामेल हुने सहजता यसमा प्रदान हुन्छ है त साथीहरू। यसमा सबैलाई मान्य हुने गरी नीति निर्माण अर्थात् विधि पद्धति निर्माण गर्ने र कार्यान्वयन गर्ने सहजता के हुन्छ, प्रदान हुन्छ त। र हाम्रो नेपालमा के छ भन्दाखेरि नेपालमा सङ्घीय निर्वाचन र प्रदेश सभामा निर्वाचनमा समानुपातिक प्रतिनिधित्व प्रणाली छन् र स्थानीय तहमा छैन, यो बुझ्नुपर्ने हुन्छ। हाम्रो नेपालमा के छ भन्दाखेरि सङ्घीय निर्वाचन प्रणाली र प्रदेश सभाको निर्वाचनमा समानुपातिक प्रतिनिधित्व प्रणाली छन् र स्थानीय तहमा छैन, यो बुझ्ने है त साथीहरू, यसरी बुझ्नुपर्छ। बुझिन्छ। ल एकचोटि फेरि भन्छु, स्वस्थानी स्टाइल नबुझ्ने साथीहरूको लागि बुझ्नु होला है त। समानुपातिक प्रतिनिधित्व प्रणाली भन्नाले के बुझिन्छ? समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको साथीहरू निर्वाचनसँग सम्बन्धित विषयवस्तु हो साथीहरू। एक नम्बर, पहिलो नम्बरमा यो जान्ने। त्यसपछि दोस्रो नम्बरमा के जान्ने साथीहरू, सबै वर्ग क्षेत्र लिङ्ग समुदायका मान्छेहरू प्रत्यक्ष रूपमा शासन सञ्चालन नीति निर्माण सांसदसम्म अर्थात् हाम्रो भाषामा सांसदसम्म, व्यवस्थापिकासम्म र नीति निर्माण गर्ने थल्लोसम्म आफ्नो सहभागिता गराउन सकिँदैन। त्यसर्थ त्यस्तो अवस्थामा उहाँहरूको सहभागिता हुनुपर्छ हैन। त्यस्तो अवस्थामा उनीहरूको सहभागिता हुनुपर्दछ साथीहरू। र ती सहभागिता सुनिश्चित गर्नको लागि एउटा अवलम्बन गरिएको नीति नै के हो, समानुपातिक प्रतिनिधित्व प्रणाली हो है त। वा अर्को विषयवस्तु के जान्नुपर्छ साथीहरू, समाजमा पछाडि परेका वा पारिएका, समाजमा पछाडि परेका वा पारिएका, वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका सबै वर्ग क्षेत्र लिङ्ग समुदाय सम्प्रदायका मानिसहरूलाई शासन सञ्चालन गर्ने थल्लोसम्म, शासन सञ्चालन गर्ने थल्लोसम्म अथवा हाम्रो भाषामा के संसदसम्म वा व्यवस्थापिकासम्म वा नीति निर्माण गर्नेसम्म त्यहाँ पुर्याउनको लागि एउटा अवलम्बन गरिएको नीतिलाई के कहलिन्छ, समानुपातिक प्रतिनिधित्व प्रणाली कहलिन्छ है त। र अर्को विषयवस्तुमा यसमा के जान्नुपर्छ साथीहरू, यसले सबै वर्ग क्षेत्र समुदाय जनसङ्ख्या सङ्ख्याको आधारमा कानुनी नीति निर्माण गर्ने अर्थात् संसदसम्म सबैको सहभागिता सुनिश्चित गर्ने गर्दछ साथीहरू। यसमा सबै वर्ग क्षेत्र लिङ्ग समुदाय जनसङ्ख्याका आधारमा कानुन निर्माण गर्ने अर्थात् व्यवस्थापिका नीति निर्माण गर्ने थल्लो हाम्रो भाषामा संसदसम्म के गरेको हुन्छ, सबैको सहभागिता गरेको हुन्छ साथीहरू। किनभने यसमा प्रत्यक्षबाट सबैको सहभागिता हुन पाउँदैन, त्यसकारण सहभागिताबाट लैजाने गरिन्छ साथीहरू, समावेशिताबाट लैजाने गरिन्छ। र यो कस्तो हो साथीहरू, निर्वाचनसँग सम्बन्धित विषयवस्तु हो जसमा सिङ्गो राष्ट्रलाई अर्थात् सिङ्गो देशलाई के गरेको हुन्छ, एउटा निर्वाचन क्षेत्र अर्थात् एउटा निर्वाचन क्षेत्र मानिएको हुन्छ र समानुपातिक निर्वाचन क्षेत्र पुरै देशलाई एउटा निर्वाचन क्षेत्र घोषणा गरिएको हुन्छ, निर्वाचन क्षेत्र मानिएको हुन्छ। समानुपातिक निर्वाचन क्षेत्र यसमा हुँदैन, यसमा समानुपातिक निर्वाचन क्षेत्र हुँदैन। पुरै देशलाई हैन, पुरै देशलाई एउटा मात्र निर्वाचन क्षेत्र मानिएको हुन्छ। र हामी भोट हाल्दाखेरि, हामी भोट दिँदाखेरि अर्थात् मतदान दिँदाखेरि एउटा व्यक्तिलाई नभइकन साथीहरू राजनीतिक दलमा भोट दिने गर्छौँ र त्यस्तो प्रक्रियालाई के कहलिन्छ, समानुपातिक प्रतिनिधित्व प्रणाली भनिन्छ। र भोट दिइसकेपछि के हुन्छ साथीहरू, भोट अर्थात् मतदान दिइसकेपछि के हुन्छ? मतदान दिइसकेपछि के हुन्छ? एउटा निर्वाचनआयोगले निश्चित प्रक्रियाहरू पुरा गर्दछ हैन। निश्चित प्रक्रियाहरू पुरा गरिसकेपछि उम्मेदवारको के हुन्छ? उम्मेदवारको निर्वाचित अर्थात् रिजल्ट आउट गर्ने गरिन्छ र घोषणा गर्ने गरिन्छ है त। निर्वाचित भएको घोषणा गरिन्छ र त्यही निर्वाचित भएको प्रक्रिया मेथड पद्धति के हो? समानुपातिक प्रतिनिधित्व प्रणाली हो साथीहरू। बुझिन्छ? एकदमै सजिलो छ, सकिन्छ साथीहरू है त, बुझ्नु भएको होला। र यसले के गरेको हुन्छ साथीहरू? सबै जनताका भिसिआर भोइस चोइस राइटलाई एकदमै सिरोपर गरेको हुन्छ हैन, अँगालेको हुन्छ, पक्षपोषण गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ र यसले नीति निर्माण गर्ने व्यवस्थापिका अर्थात् हाम्रो भाषामा संसदसम्म त्यहाँका प्रत्यक्ष पुर्याउने गरिन्छ। नीति निर्माण गर्दामा संसद अर्थात् व्यवस्थापिका समक्ष पुर्याउने प्रयत्न गरेका हुन्छ है त। जनताका भोइस चोइस राइट र नीति निर्माण है त, चाहेको जनताले मागेको चाहेको जनगुनासो, जनइच्छा, जन आकाङ्क्षा, जनमाग बमोजिम के गरेको हुन्छ? नीति निर्माण व्यवस्था संसदसम्म पुर्याउने गर्दछ यसले त। र यसमा समावेशीकरण नीतिको सिद्धान्त अवलम्बन गरिएको हुन्छ। सबैको मान्य हुने गरी नीति निर्माण गर्ने कार्यान्वयन गर्ने सहजता हुने गर्दछ साथीहरू है त। सबैको मान्य हुने गरी नीति निर्माण गर्ने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कार्यको सहजता हुने गर्दछ यसमा है त। र हाम्रो नेपालमा सङ्घीय केन्द्रमा सङ्घीय निर्वाचन र प्रदेशमा प्रदेश सभाको निर्वाचन प्रणाली छ र स्थानीय तहमा निर्वाचन प्रणाली छैन। यस्तो कुरा बुझ्नुपर्छ साथीहरू है त। ल अब हामी जान्छौँ फर्मेटमा। फर्मेट भनेको टिओबिसी पार्टमा। अब सङ्घीय निजामती भनेको समानुपातिक प्रतिनिधित्व प्रणाली हामी टिका पाठमा पढ्छौँ, हवाक तालमा पढ्दैनौँ साथीहरू। टक्क इक्जाम हलमा तपाईँ बस्दाखेरि समानुपातिक प्रतिनिधित्व प्रणालीबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो थोप्लो कहाँबाट आफ्नो कलमलाई श्री गणेश गर्ने, त्यहाँबाट हाम्रो कक्षा सुरु हुन्छ साथीहरू है त। सो त्यसकारण समानुपातिक प्रतिनिधित्वबाट कुनै पनि प्रश्न आयो भने समानुपातिक प्रतिनिधित्व प्रणालीको सार दुईटा थोप्लो मुलुकको विविधता प्रतिबिम्बितको आधार, अर्थात् मुलुकको विविधता प्रतिबिम्बितको मूल अभिष्ट अर्थात् मूल लक्ष्य नै के हो? समानुपातिक प्रतिनिधित्व प्रणालीको आधार हो है त। अर्थात् वा अर्को टिकापाठ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, अर्थात् अर्को टिकापाठमा के ठोक्ने साथीहरू? समानुपातिक प्रतिनिधित्व प्रणालीको सार वा अनुपातिक प्रतिनिधित्व, अर्थात् के गर्ने साथीहरू यसमा अनुपातिक उपस्थिति प्रणालीको आधार। समानुपातिक प्रतिनिधित्व प्रणालीको सार नै के हो? अनुपातिक उपस्थितिको आधार हो साथीहरू। टक्क यसरी कुनै पनि प्रश्न सोध्यो भने पहिलो थोप्लो रेडिमेड है त। सबभन्दा पहिला टिका ठोक्ने, टिका कहाँ लगाइन्छ? टक्क माथि निधारमा लगाइन्छ हो, टलक टल्क्ने गरी यस्तो प्रश्नको फ्रन्ट लाइनमा पहिला टिका ठोक्ने। त्यसपछि दोस्रो थोप्लो के लेख्ने साथीहरू? ओपनिङ पार्ट भनेको खतरा खतरा, त्यो नर्मल सामान्यतामा त हुँदैन साथीहरू। समाजमा परेका वा पारिएका वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका मानिसहरूलाई शासन सञ्चालन गर्ने अङ्गसम्म अर्थात् हाम्रो भाषामा व्यवस्थापिकासम्म पुर्याउने अवलम्बन गर्ने एउटा नीति नै के हो? समानुपातिक प्रतिनिधित्व प्रणाली हो साथीहरू। टक्क यसरी ठोक्ने है त। अर्को थोप्लोबाट झन् स्पष्ट हुन्छ। यसमा देशका सबै वर्ग, क्षेत्र, जात जाति सङ्ख्याहरूको आधारमा राज्य संरचनाका सबै तहमा सहभागी हुन पाउने व्यवस्था नै के हो? समानुपातिक प्रतिनिधित्व हो। सबै वर्ग, क्षेत्र, लिङ्ग, जात जाति, सम्प्रदायका जात जातिहरूलाई जनसङ्ख्या सङ्ख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागिता हुन पाउने व्यवस्थालाई के गरिन्छ? समानुपातिक प्रतिनिधित्व गरिन्छ साथीहरू। यसले सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको जनसङ्ख्याको अनुपातमा निर्वाचन प्रणाली मार्फत सबैको सदस्यमा सहभागिताको अधिकार सुनिश्चित गर्ने गर्दछ। टक्क यसरी जान्ने। अर्को थोप्लोबाट झन् स्पष्ट हुन्छ। यो निर्वाचन प्रणालीसँग सम्बन्धित विषय हो। यसमा मुलुकलाई एउटा निर्वाचन क्षेत्र मानिएको हुन्छ साथीहरू। एउटा समग्र मुलुकलाई नै निर्वाचन क्षेत्र मानिएको हुन्छ साथीहरू है त।
यसमा उम्मेदवारलाई नभइकन केमा राजनीतिक दलमा मतदान गर्ने गरिन्छ साथीहरू। र मतदान प्राप्त भइसकेपछि निर्वाचनआयोगले विभिन्न प्रक्रियाहरू प्रोसेसहरू पुरा गरिन्छन् र पुरा भइसकेपछि उम्मेदवारको निर्वाचित भएको घोषणा गरिन्छ र त्यसलाई के गरिन्छ? समानुपातिक प्रतिनिधित्व प्रणाली गरिन्छ। टक्क यसरी ठोक्ने है त। त्यसपछि के लेख्ने साथीहरू? त्यसपछि अर्को थोप्ला के लेख्ने साथीहरू? यसको माध्यमबाट समावेशीकरण र सबैलाई मान्य हुने नीति निर्माणको तर्जुमा भई के गरेको हुन्छ? इम्प्लिमेन्टेसन गर्ने महत्तम टेवा पुर्याएको हुन्छ। त्यसपछि अर्को बुलेटमा के अर्को विषयवस्तु के जाने साथीहरू? यसले सबै नागरिक आम जनताहरूको भिसिआई भोइस चोइस राइटलाई जनताको माग, चाहना, इच्छा, आकाङ्क्षा हैन, मनोआकाङ्क्षा, मनोकाङ्क्षा हैन, जनताको जनइच्छा, जनचाहना, जनमाग, जन इच्छा के गरेको हुन्छ? सम्वर्धन, प्रवर्धन, प्रबोधन गरेको हुन्छ, सम्बोधन गरेको हुन्छ। यसमा प्रतिनिधित्व सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचनमा समानुपातिक प्रतिनिधित्व हाम्रो नेपालमा दुईवटामा छ, एउटा स्थानीय तहमा छैन साथीहरू है त। यसरी टक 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 जान्ने है त साथीहरू। ल अब हामी ओपनिङ पार्ट बनेको पार्ट बुझ्यौँ। त्यसपछि हामी समग्रतामा प्रिन्सिपली मूलत के लेख्ने साथीहरू? समानुपातिक प्रतिनिधित्वले राज्यको मूल प्रवाहमा सांस्कृतिक तथा सामाजिक अन्तर्निहित सम्बन्ध विकास गर्दै विविधता बीचको एकता व्यवस्थापनमा महत्तम सर्वोत्तम भूमिका निर्वाह गरेको छ। त्यसपछि प्रतिनिधित्व प्रणालीको महत्वहरू के के छ साथीहरू? महत्वमा के लेख्ने? अल्पमतको प्रतिनिधित्व गर्ने, अर्थात् अल्पमतको प्रतिनिधित्व गर्ने हैन, अल्पमतको आवाजलाई के गर्ने? कदर गर्ने है त साथीहरू। दोस्रो थोप्लो सर्वस्वीकार्य नीति निर्माण गर्ने, सर्वलाई स्वीकार हुने गरी नीति निर्माण हैन, इम्प्लिमेन्टेसन गर्ने, निर्माण भइसकेपछि समावेशीकरण लोकतन्त्रको प्रवर्धन गर्ने, लोकतन्त्र समावेशीकरणको मानव अधिकार मौलिक अधिकारहरूको लोकतन्त्रहरू मूल्य मान्यतालाई के गर्ने? प्रवर्धन गर्ने, निरङ्कुशता र स्वेच्छाचारिताको अन्त्य गर्ने, निरङ्कुशता र पृथक हैन चेक एन्ड ब्यालेन्सको अर्थात् निरङ्कुशता हुन नदिने र स्वेच्छाचारिताको अन्त्य गर्ने। त्यसपछि अर्को थोप्लोमा के बुझ्ने साथीहरू? अल्पमतको उचित प्रतिनिधित्व हुनुपर्दछ। मैले भने नि अल्पमतको कदर हुनु, अल्पमतको आवाजहरूको कदर हुनुपर्दछ र समग्रतामा मुलुकप्रति सबैको समर्थन, समर्पण, स्वामित्व, ममत्व, अपनत्व, भावनत्व, नेतृत्व बढाई राष्ट्रप्रति सहअस्तित्व, समन्वय, सहकार्य जस्ता पक्षहरूलाई एकदमै मजबुत एवं फितलो हैन, एकदमै सरी फितलो मजबुत मानौँ स्ट्रङ बनाउने साथीहरू। लोकसभाले मन पराउनेको खतरा वर्डहरू टोक्ने है साथीहरू, वाक्य गठन गर्ने दम छ है साथीहरू। यहाँ हेर्नुहोस्, मुलुकप्रति सबैको समर्थन, समर्थन, समर्पण, स्वामित्व, ममत्व, अपनत्व, प्रभुत्व, नेतृत्व, सहअस्तित्व, समन्वय, सहकार्य जस्ता पक्षहरूलाई के गर्ने? बलियो मजबुत बनाउने टक्क है त। यस्ता यस्ता वाक्य गठन गर्ने, अरूभन्दा अब्बल सबल क्रिएटिभ खालको आफै देखिन्छ साथीहरू है त। समानुपातिक प्रतिनिधित्वको अब प्रकार, अब हामी प्रकारमा जाउँ साथीहरू। अब प्रकार हामी पढ्छौँ। प्रकारमा के के बुझ्नुपर्छ साथीहरू है त। अब हामी प्रकारमा के के पढ्छौँ साथीहरू? समानुपातिक प्रतिनिधित्व प्रणालीका प्रकार राजनीतिक विषयसँग सम्बन्धित भएकोले खास गरी निर्वाचन प्रणालीमा समानुपातिक प्रतिनिधित्व कसरी गर्ने भन्ने विषयमा यसका प्रकारहरूको बारेमा हामी जानौँ साथीहरू। पहिलो नम्बरमा के छ साथीहरू? पहिलो नम्बरमा सूचीमा आधारित निर्वाचन प्रणाली छ। सूचीमा आधारित निर्वाचन प्रणाली भन्नाले के बुझिन्छ भन्दाखेरि यसमा के गरिन्छ भन्दाखेरि साथीहरू, यसमा सम्पूर्ण देशलाई के गरेको हुन्छ? एउटा निर्वाचन क्षेत्र कायम गरेको हुन्छ साथीहरू। त्यसपछि अर्को के जान्नुपर्छ साथीहरू, प्रत्येक दलले निर्वाचनलाई प्रत्येक दलले आफ्नो दलका उम्मेदवारहरूलाई के गरेको हुन्छ? नाम लिस्टहरू निर्वाचन आयोगमा पेश गरेको हुन्छ है त। प्रत्येक दलले आफ्नो उम्मेदवारहरूको के गरेको हुन्छ? नाम लिस्ट कहाँ? निर्वाचन आयोगमा पेश गरेको हुन्छ सूचीमा आधारित निर्वाचन प्रणालीमा। त्यसपछि उम्मेदवारलाई नभई केमा? दललाई, राजनीतिक दलमा मतदान गरिन्छ। त्यसपछि समग्र खसेको मत एकजुट, समग्र खसेको मत के हुन्छ? एक मुष्ट सङ्कलन गरिन्छ र त्यसपछि प्राप्त भएको मत, त्यसपछि प्राप्त भएको मतबाट अनुपात हेरी सूचीमा रहेका उम्मेदवारहरू अनुपात हेरी के गरिन्छ, सूचीमा रहेको उम्मेदवारहरूलाई निश्चित अवधि निश्चित विधिका आधारमा के गरिएको हुन्छ, निश्चित विधिको आधारमा निर्वाचनआयोगले के गरेको हुन्छ, घोषणा गरेको हुन्छ साथीहरू, है त। बुझिन्छ? ल, त्यसपछि हामी दोस्रोमा जान्छौँ, एकल सङ्क्रमणीय मत प्रणाली। अब यसमा के हुन्छ साथीहरू, सर्वप्रथम निर्वाचन हुने, सर्वप्रथम के गरिन्छ, सर्वप्रथम निर्वाचित हुने सदस्यको सङ्ख्या एउटा निश्चित गरिन्छ र प्रत्येक मतदानलाई एउटा मात्र मताधिकारको के गरेको हुन्छ, व्यवस्था गरिएको हुन्छ साथीहरू। यसमा सर्वप्रथम निर्वाचन क्षेत्रहरूको सङ्ख्या के गरेको हुन्छ, सङ्ख्या निश्चित गरिएको हुन्छ, हैन। र त्यसपछि के गरेको हुन्छ, प्रत्येक मतदातालाई एउटा निश्चित मताधिकारको व्यवस्था गरिएको हुन्छ, है त साथीहरू। यसरी बुझ्ने। र यसमा विजय हुन मत सीमा निर्धारण गरिएको हुन्छ। यसमा विजय हुन मत सीमा के गरेको हुन्छ, एउटा निर्धारण गरिएको हुन्छ। र मतदान पश्चात कुन उम्मेदवारको कति, मतदान पश्चात कुन उम्मेदवारको मतदान पश्चात कुन उम्मेदवारको कति मत परेको छ भन्ने यकिन गरिन्छ। र विजय भई बढी भएका अर्थात् विजय भई बढी भएका र मत अर्को उम्मेदवारमा के हुन्छ, सर्दै गरिन्छ साथीहरू। त्यसलाई एकल सङ्क्रमण मत प्रणाली भनिन्छ। र अर्को के छ साथीहरू, मिश्रित निर्वाचन प्रणाली। मिश्रित निर्वाचन प्रणालीमा यसमा बहुमत प्रणाली र समानुपातिक प्रतिनिधित्व प्रणाली दुवै हुन्छ साथीहरू। यसमा दुवै हुन्छ, बहुमत प्रणाली र समानुपातिक प्रतिनिधित्व प्रणाली दुवैको सम्मिश्रण गरिएको हुन्छ। र यसमा भौगोलिक अर्थात् भौगोलिक जाति अनुसार र लैङ्गिक समानुपातिक अनुसार सुनिश्चित गरिएको हुन्छ साथी। र हाम्रो नेपालमा वर्तमान समयमा हाम्रो नेपालमा अवलम्बन गरिएको निर्वाचन प्रणाली के हो, मिश्रित निर्वाचन प्रणाली हो साथीहरू। निर्वाचन प्रणालीको प्रकार कुन हो, मिश्रित निर्वाचन प्रणाली हो। र जसमा बहुमतबाट निर्वाचन प्रणाली अर्थात् बहुमतबाट छनौट हुने गरिन्छ साथीहरू। अहिले बहुमतको सरकार भएको छ नि, हो त्यस्तो बुझिन्छ। ल, हामी यसका प्रकारहरू बुझ्यौँ, जान्यौँ, है त। नबुझेपछि तपाईँहरू एकदमै रेकर्डेड भिडियो छ त्यो हेर्नुहोला साथीहरू, रेकर्डेड भिडियो आउँछ त्यो हेर्ने है त साथीहरू। अब हामीलाई यसको सबल र दुर्बल पक्ष जान्नुपर्ने हुन्छ साथीहरू। यसको सबल पक्ष के के हुन् र दुर्बल पक्षहरू के के हुन् त्यो जान्नुपर्ने हुन्छ। अब सबल पक्षमा के जाने साथीहरू, सबल पक्षमा के हुन्छ भने अल्पमतको प्रतिनिधित्व गरेको हुन्छ साथीहरू। अल्पमतको आवाजलाई के गरेको हुन्छ, राखिएको हुन्छ, हैन। त्यसपछि अर्कोमा के बुझ्नुपर्छ साथीहरू, एकाधिकारको अन्त्य हुन्छ। यसमा एकाधिकारहरूको के हुन्छ, सबल पक्षमा अन्त्य गरिएको हुन्छ। र त्यसपछि सबै वर्गको शासनको प्रतिनिधित्व बुझ्नुपर्ने हुन्छ। त्यसपछि सबै वर्ग, क्षेत्र र लिङ्गको शासनको प्रतिनिधित्व गरेको हुन्छ यसको सबल पक्षमा, है त। त्यसपछि अर्कोमा के गर्ने, मौलिक हक र अधिकारको के गरेको हुन्छ, इम्प्लिमेन्टेसन गरिएको हुन्छ। मौलिक हक र अधिकारको के गरेको हुन्छ, इम्प्लिमेन्टेसनमा सहजता प्रदान गरिएको हुन्छ, है त साथीहरू। मौलिक हकको र मौलिक हक र अधिकारहरूको के गरेको हुन्छ, सहजता, त्यसको कार्यान्वयनमा सहजता प्रदान गरिएको हुन्छ, है त। यसमा साना दलको उचित प्रतिनिधित्व गरेको हुन्छ, है त। यो साना दल हो, हैन, यसलाई काँका पक्का हुँदैन, साना दललाई के गरेको हुन्छ, उचित प्रतिनिधित्व गरेको हुन्छ साथीहरू, है त। ल, अब हामी यसको केही दुर्बल पक्ष जानौँ साथीहरू। दुर्बल पक्षमा के जाने साथीहरू, यसमा राजनीतिक दल प्राप्त गर्ने के हुन्छ, कठिनाइ हुन्छ, है त साथीहरू। यसमा के हुन्छ भन्दाखेरि राजनीतिक दल अर्थात् राजनीतिक दल सहमति गर्न के हुन्छ, कठिनाइ हुन्छ। त्यसपछि जाति र क्षेत्र बीच के हुन्छ, जाति र क्षेत्र बीच विभिन्न प्रकारको जाति र क्षेत्र बीच अर्थात् उदय, जातीय क्षेत्र बीचको उदय मनोभाव हुन्छ। त्यसपछि दलीय भागभण्डामा सरकारको के हुन्छ, दलीय भागभण्डामा सरकारको रुम अर्थात् त्यस्तो मतभेद कायम निकायम हुने गरिन्छ।
र राष्ट्रिय एकतामा कठिनाई आउने गरी, यसमा राष्ट्रिय एकतामा कठिनाई आउने गरी यसको दुर्बल पक्षमा रूपमा लिन सकिन्छ। र समाजमा विभेद र शोषण विद्यमान हुनमा यसको दुर्बल पक्षलाई लिन सकिन्छ। समाजमा विभेद र शोषण विद्यमान रहनमा यसको दुर्बल पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, दुर्बल पक्षको रूपमा लिन सकिन्छ है त साथीहरू। र दुर्बल पक्षमा अर्को दुर्बल पक्ष के लेख्ने, राजनीतिक दलको के गर्ने, राजनीतिक दलको प्रचुरता एकदमै रहेको र त्यसपछि निर्णयमा के हुन्छ, सुस्ता, निर्णयमा एकदमै के गरेको हुन्छ, सुस्त अर्थात् ढिलोपना रहेको हुन्छ र स्थिर रूपमा सरकारको सम्भावना हुन्छ हैन। अस्थिर रूपमा सरकारको के हुन्छ, सम्भावना हुने गरिन्छ है त। यसरी सबल र दुर्बल पक्ष जान्नुपर्ने हुन्छ साथीहरू। यसको सबल दुर्बल पक्ष जान्ने, सबल र दुर्बल पक्ष यसको जान्ने है त साथीहरू। ल, त्यसपछि हामी जान्छौँ यसको समापन अर्थात् निष्कर्ष पाठ, खतरा निष्कर्ष पाठ ठोक्ने साथीहरू। निष्कर्ष पाठ, टिओबिसी पाठ, टिका पाठ, बडी पाठ, क्लोजिङ पाठ र निष्कर्ष पाठ हामी पढ्छौँ साथीहरू। निष्कर्ष पाठमा समावेशी लोकतन्त्रमा बहुमतलाई के गरेको हुन्छ, शासन गर्ने अधिकार हुन्छ र अल्पमतलाई समेत आवाजको के हुन्छ, कदर होस् भन्ने अधिकार हुन्छ साथीहरू। अत वा त्यसैले अल्पमतका प्रतिनिधित्वको आवाजलाई थुनेर वा सुनेर फड्को मार्नु आजको टड्कारो आवश्यकता हो है त। समावेशी लोकतन्त्रमा बहुमतलाई के गरेको हुन्छ, शासन गर्ने अधिकार हुन्छ भने अल्पमतलाई पनि समेत आवाजको कदर होस् भन्ने अधिकार हुन्छ र हुन्छ। अत वा त्यसैले अल्पमतको प्रतिनिधित्वको आवाजलाई थुनेर वा सुनेर हैन फड्को मार्नु आजको टड्कारो अर्थात् वाञ्छनीय देखिन्छ लेख्ने है त। आजको टड्कारो आवश्यकता देखिन्छ वा फड्को मार्नु वाञ्छनीय देखिन्छ है त साथीहरू। यसरी खतरा ठोक्ने र मुसुक्क हाँस्ने साथीहरू है त। ल, अब यसबाट कुनै पनि प्रश्न आउँदाखेरि तपाईँलाई जिन्दगीमा टाउको दुखाउनु परेन हैन साथीहरू। कुनै पनि प्रश्न आउँदाखेरि टक्क पहिलो थोप्लो रेडिमेड, त्यसपछि दोस्रो थोप्लो भनेको के हो ठोक्ने र त्यसपछि मागेको के हो माग्छ, आवश्यकता, महत्तम, सबल पक्ष, दुर्बल पक्ष, यसका प्रकारहरू माग्छ हैन। यो सबै हामी पढिसकेका छौँ। यसबाट कुनै पनि प्रश्न आउँदाखेरि जिन्दगीमा टाउको दुखाउनु परेन है त साथीहरू। ल, सिधै कन्ट्रोल पेस्ट गर्ने, कपी पेस्ट गर्ने है त साथीहरू। इक्जाम हलमा बस्दाखेरि यसबाट कुनै पनि प्रश्न आउँदाखेरि टक्क पहिलो थोप्लो रेडिमेड, समानुपातिक प्रतिनिधित्वको सार मुलुकको विविधता प्रतिबिम्बितको आधार वा समानुपातिक प्रतिनिधित्वको सार अनुपातिक उपस्थितिको आधार है त। यसरी टक्क ठोक्ने, त्यसपछि भनेको खतरा ठोक्ने हैन, त्यसपछि मागेको के हो, मागेको आवश्यकता, महत्त्व, सबल, दुर्बल र यसका प्रकार माग्न सक्छ र लास्टमा निष्कर्ष ठोक्ने र मुसुक्क हाँस्ने साथीहरू है त। ल, आजको लागि हामी यति नै राख्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त साथीहरू। If you have any question please ask me very frankly. कुनै पनि प्रश्न छ भने तपाईँहरूले सोध्नुहोला, नबुझेको प्रश्नहरू है त। ल, अब हामी अर्को क्लासमा हामी पढ्छौँ अर्को टपिक मानव अधिकार र लोकतन्त्र पढ्नुपर्नेछ। अर्को टपिक हामी पढ्छौँ। ल, आजको लागि यति नै राख्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त साथीहरू।